साष्टाङ्ग गर्न यो शिर पाको, साष्टाङ्ग गर्न यो शिर पाको, शिरले साष्टाङ्ग गर्ने नि भएको, शिरले साष्टाङ्ग गर्ने नि भएको। हे भोले दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ न। हे भोले दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ न। दर्शन गर्न यो आँखा पाको, दर्शन गर्न यो आँखा पाको, आँखाले दर्शन गर्ने नि भएको, आँखाले दर्शन गर्ने नि भएको। हे भोले दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ न। हे भोले दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ न। भजन सुन्न यो कान पाको, भजन सुन्न यो कान पाको, कानले भजन सुन्दिने भएको, कानले भजन सुन्दिने भएको। हे भोले दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ न। हे भोले दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ न। भजन गर्न यो जिब्रो पाको, भजन गर्न यो जिब्रो पाको, जिब्रोले भजन गरिदिने भएको, जिब्रोले भजन गरिदिने भएको। हे भोले दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ न। हे भोले दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ न। हे भोले दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ न। हे भोले दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ न। आउन दर्शन देऊ न, आउन दर्शन देऊ न।
शिव शङ्कर भगवानको। जब भगवान भोलेनाथले सप्तऋषिहरूको स्मरण गर्नुभयो अनि उनीहरू आउँदछन्। समाधेश चरित सोबुध भक्ताधीनोपि नान्यथा वशिष्ठादीन मुनिसप्तम संस्मार सूतिक पृथहरः। हर भगवान भोलेनाथले जब उनीहरूको स्मरण गर्नुभयो, उनीहरू आएर बडा प्रसन्न बने, खुसी हुँदै भन्दछन्, देव देव महादेव करुणा सागर प्रभु, हे महादेव, हे करुणाका सागर, आज हामी अत्यन्तै धन्य भएको छौँ। तपाईँ जस्तो व्यक्तिको जो सर्वसमर्थ भएर पनि आज हामीलाई आफ्नो काममा नियुक्त गर्न जो लाग्दै हुनुहुन्छ, त्यस कर्मद्वारा हामी आज धन्य भएका छौँ। हामी आज तपाईँको काम आयौँ, योभन्दा ठुलो कुरा के हुन सक्छ? ईश्वरको काम आज हामी आएका छौँ भनेर तिनीहरूले भन्दछन्। जाता वयम सुधन्या हि तया अधुना स्मृता, जो आज हजुरले हामीलाई सम्झनुभयो, के कति कर्मले सम्झिनुभयो हामीलाई बताउनुहोस् भनेर जब सप्तऋषिहरूले भने भगवान भोलेनाथ भन्नुहुन्छ, तपश्चरति देवेशी पार्वती गिरिजाधुना मां पतिं प्राप्तु कामाहि सा सखी सेविता द्विजा। हे द्विजहरू हो, तपश्चरति देवेशी, तपस्या गरिरहेकी छिन् माता पार्वती, गिरिजाधुना, गिरिराजकी पुत्री, हिमालयकी पुत्री पार्वती तपस्यामा तल्लीन छिन्। मां पतिं प्राप्तु कामा, उनी चाहिँ मलाई पति रूपमा प्राप्त गर्न चाहन्छन्, तसर्थ सखीहरूको साथमा सेवित भएर उनले तपस्या गर्दैछन्। तपाईँहरू जानुहोस् र परीक्षा गर्नुहोस्। तत्र गच्छत यूयं मत् शासनात् मुनिषत्तमा।
परीक्षां दीर्घतायस्तायस्तत् कुरुतः प्रेम चेतसः, प्रेमपूर्वक उनको परीक्षा लिएर आउनु, साँच्चै तपस्या गर्दैछन् कि अथवा तपस्याको रूपमा अरू नै केही गर्दैछन्। हुन्छ नि मान्छेमा त स्वभाव हुन्छ त्यस्तो खतरा। पुजारी बस्छन्, पछि मन्दिरको मूर्ति नै हराउँछ, होइन? घटना घटेका छन् त्यस्ता। भन्नुहोस्, त्यस्ता अनेक कृत्यहरू भएका छन्। पुराण पुरुषोत्तम भगवानको। अच्छा, बडा दिव्य लक्ष्मीनारायणको मन्दिर रहेछ।
खै भयो कि भएन थाहा नै पाउँदैन।
लक्ष्मीनारायणको बडा दिव्य मन्दिर हुन्छ एउटा। त्यहाँ चाहिँ अकबिन्दे आचार्य पुजारी भएर बस्छ। पुजारी बनेर बसे। सेठजीले बनाएको मन्दिर थियो। सेठजी चाहिँ त्यसको रेखदेख गर्नुहुन्थ्यो, उसलाई तलब भत्ता पनि मासिक भत्ता पनि उहाँले दिनुहुन्थ्यो, प्रदान गर्नुहुन्थ्यो। नियममा चाहिँ एकदम कठोर कट्टर, मागे जति तिमीलाई दिउँला तर नियम चाहिँ भङ्ग गर्न पाइँदैन, नियम चाहिँ नियम हुन्छ भनेर राखेको थियो पुजारी। अनि वातावरण नै भइरहेको छैन, त्यही भएर मैले अकबिन्दे आचार्यको कथा थालेको है। मलाई रहरले होइन, बुझ्नु। जब या त तपाईँलाई निदाएको देखेँ भने मैले भन्ने हो, या त उदाहरणको रूपमा भन्ने हो, या त माहौल बिग्रियो भने भन्ने हो। अनि पुजारी बसेको हुन्छ, नियममा बडा कठोर सेठजी। बन्द भएपछि जब भगवान्लाई सुताइन्छ, सुताइसकेपछि यदि कोही दर्शन गर्न आयो भने दरवाजा बिल्कुल पनि खोल्न पाइँदैन, दर्शन गराउन पाइँदैन भनेर नियम बनाएको हुन्छ। उसले भन्छ बराबर नियममा त म कठोर छु भन्छ। अच्छा त्यसो भए त ठिक छ भाइ, नियम पालन गर, राम्रो कुरो, नियमपूर्वक बस्नु त मैले यस्तै मान्छे खोजेको भन्नुहुन्छ। दुई चार दिनपछि ती सेठजी आफै एउटा व्यापारीको भेषमा आउनुहुन्छ। व्यापारीको भेषमा आउनुहुन्छ जति बेला मन्दिर बन्द भइसकेको थियो, जुन समय मन्दिर बन्द भइसकेको थियो जुन टाइम, र त्यसरी मन्दिर बन्द भइसकेको बेलामा जब सेठजी पुग्नुभयो व्यापारीको रूपमा, अनि भन्नुभयो यो मन्दिर खोलिदिउ न, म त बडा टाढाबाट आएको, यति दूरबाट।
समादाय वस्तुतः।
छैन, यहीँबाट लगाउनु हुन्छ। अच्छा सकिहालौँ ल अनि होइन होइन।
आदाय तस्मात् स
अच्छा ठिक छ, अच्छा बस्नुहोस्। अच्छा, अनि व्यापारीको रूपमा आएर भन्नु म त बहुत टाढाबाट आएको, मलाई दर्शन गराउनुहोस् न। म चाहिँ नाइ नाइ नाइ, फ्याट्टै हुँदैन, नियम त नियम हो, नियम तोड्न मिल्छ, भगवान्लाई सुताइसकेको छु, अब तपाईँलाई भित्र लगेर म कसरी दर्शन गराउन सक्छु? होइन, म धेरै टाढाबाट आएको, अब समय यतिखेरै भयो आउँदा आउँदा, इच्छा त थियो समयमै आएर दर्शन गर्थ्यो, यस्तो नभन्नुहोस् न आचार्यज्यू भन्छ ती सेठले, त्यसो भन्छ। भनेपछि नाइ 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 हुँदैन हुँदैन, होइन हेर्नु न, मैले त सङ्कल्पै गरेको थिएँ भेटी चढाउँला भनेर, गहना चढाउँला, भरपुर गहना, लक्ष्मीलाई गहना चढाउँला, भाकल थियो विष्णुलाई 10,000 चढाउँला, अनि 1-2 तोलाको यसो गहना बनाएर लक्ष्मीलाई चढाउँला भनेर सबै गहना पनि बोकेर आएँ। आउँदा आउँदै यतिखेर भयो भनेको, लु त्यसो भए ठिकै छ नि त, अब त्यत्रो टाढाबाट आउनुभएछ, अलिक नरम भयो कि, अलि नरम भयो। अब हेर्नु त्यहाँ कति तोला सुनको कुरो आयो होइन, अलि नरम भयो आवाज। ठिकै छ, त्यत्रो टाढाबाट आउनुभयो भने भनेपछि सेठजीले कुरो बुझ्यो कि भाइ अब आवाज केही परिवर्तन हुँदैछ, अब के छ त उपाय? केही उपाय छैन भनेको छ नि, एउटा उपाय छ, यता अगाडिको चाहिँ खोल्न मिल्दैन, पछाडिबाट आउनु पर्ने हजुरलाई। पछाडिबाट लिएर गएर पूजा आज धुमधाम हुन्छ, पूजा सम्पन्न, पुजारी खुस। भोलिपल्ट खबर आउँछ सेठजीले बोलाउँदै हुन्छ पुजारीजीलाई, भनेपछि जान्छ पढ, अब हिजो राम्रै दक्षिणा मिलेको छ भनिएर। अनि पुगेपछि हजुर सेठजी भन्नुहोस् भनेको पूजा कस्तो चल्दैछ? एकदम राम्रो चल्दैछ। नियम त तपाईँ कुरा नगर्नुहोस्, बराबर मैले पालन गरेको छु। अच्छा कोही टाढाबाट आयो भने टाढाबाट आओस् कि नजिकबाट आओस्, नियम त नियम हो भने। अच्छा कोही व्यापारी आयो भने व्यापारी आए पनि उयो, गृहस्थी आए पनि उयो, जो आए पनि उयो भने। अनि भाकल लिएर आयो भने जेसुकै लिएर आए पनि बन्द भइसकेपछि बन्द भयो महाराज, त्यसरी खोल्ने गरेको छैन भन्नुहोस्। अनि गहनै लिएर आयो भने भनेपछि एक कुरो बुझ्यो उसले कि भाइ कुछ त गडबड छ, हिजोको मान्छे त यिनै कुरा छन्, मलाई त सेठजीले नि परीक्षा दिएछन् भनेर। अर्थात् भगवान् शिवले पठाउनुहुन्छ कि सप्तऋषिहरूलाई, साँच्चै तपस्या गर्दैछन् कि त्यसै गरी भित्रभित्र अर्को काम हुँदैछ, छल्छन् होइन, कन्याको परीक्षा गर भनेर सप्तऋषिहरूलाई भन्नुहुन्छ। अनि ती सप्तऋषिहरू जान्छन्, गएर भन्दछन्, शृणु शैलसुते देवी किमर्थं तप्यते तपः इच्छसि त्वं सुरं कञ्च किं फलं तद्वदाधुना। शृणु शैलसुते देवी, हे शैलसुते भनेकी हे शैलराजकी पुत्री, हे पार्वती, किमर्थं तप्यते तप, के निमित्त राखेर के को लागि तिमी तपस्या गर्दैछौ? इच्छसि त्वं सुरं कञ्च, कुन देवतालाई तिमी चाहन्छौ? किं फलं तद्वदाधुना, त्यसको फल चाहिँ के हो त्यस विषयमा हामीलाई बताऊ भनेर सप्तऋषिहरूले भनेपछि अनि माता पार्वती लजाउँदै लजाउँदै, डराउँदै डराउँदै, धकाउँदै धकाउँदै, अप्ठ्यारो मान्दै भन्नुहुन्छ, करिष्यत प्रहासं मे श्रुत्वा वाचो असम्भवा। तपाईँहरूले म माथि परिहास गर्नुहुन्छ, मलाई मजाक बनाउनुहुन्छ। मैले जुन सङ्कल्पको साथमा काम गर्दैछु, जुन उद्देश्य राखेर म यो तप गर्दैछु, यो कुरा मैले भनेँ भने मलाई मजाक बनाउनुहुन्छ। सबैले मजाक बनाउँछन्, कुनै पनि काम तपाईँ गर्न निस्किनुहुन्छ नि, ए कहाँ गर्न सक्छ त्यसले भन्ने मान्छेले त मजाकै बनाउँछन्। हुँदैन हुँदैन, आफू त गर्दैन जिन्दगीमा, अर्कोलाई पनि एकदम एकदम होपलेस कि होइन, आत्मविश्वास कमजोर बनाइदिने काम गर्छन् बढी मान्छेले चाहिँ। बढी मान्छे सल्लाह गर्ने, सल्लाह दिने भेट्नुहुन्छ, सब उपदेश दिने, गल्ली गल्लीमा उपदेश दिने भेट्नुहुन्छ, अरू भेट्न मुस्किल पर्छ, सुन्ने भेट्न गाह्रो हुन्छ, म मात्रै भाग्यमा होइन, सुन्ने भेट्न मुस्किल पर्छ। सब सुनाउनेवाला छ, कोही सुन्नेवाला छैन। अब कबिनले भाग्दै रहेछ एकदम स्पिड, पुलिसवालाले पक्ड्यो, किन भाग्दै रहेछ भनेर पक्ड्यो, उसको अघि अघि अर्को भाग्दै थियो, अर्को भागिहाल्यो, पुलिसले पछाडि आउँदै गरेकोलाई च्याप्पै पक्ड्यो, किन भागेको भनेको, म भागेको होइन, ऊ त्यो चाहिँ भागेको भन्यो अगाडिकोलाई, म भागेको होइन त्यो चाहिँ भागेको भन्यो, त्यो चाहिँ किन भागेको भनेको, उसले आफ्नो कुरा सुनायो अनि मेरो कुरा चाहिँ नसुनी भाग्यो, अनि मैले त्यसलाई सुनाउनलाई भगाएको भन्दो रहेछ। सब आफ्नो सुनाउनेवाला छन् कि सुन्नेवाला कोही छैन। अब माता पार्वतीलाई त्यही भएर सङ्कोच हो, परिहास गर्छन्। तपाईँले कुनै काम गर्न लाग्नुभयो भने थुप्रै व्यक्तिहरूलाई जसले आविष्कार गरे अथवा जसले नयाँ नयाँ खोज गरेका छन् तिनीहरूलाई यो हुँदैन, यो असम्भव हो भन्दै, उदाहरणको लागि हामीले राइट्स दाजुभाइलाई लिन सक्छौँ, जसले प्लेन बनाए नि पहिलोपटक, उनका पिता चाहिँ पुजारी थिए, पादरी थिए कि चर्चका। अनि उनले भने वैज्ञानिक आविष्कार कुनै पनि सम्भवै छैन अब भन्दै थियो प्लेन बन्नुभन्दा अगाडि, कुनै सम्भव पनि छैन। अनि ती छोराहरू चाहिँ प्लेन बनाउन खोज्थे, प्रयास गर्दा ए पागलहरू तिमीहरू समय बर्बाद गर्छौ, अब कुनै आविष्कारै सम्भव छैन भन्दै छोरालाई बार बार गाली गर्ने कि पछि तिनकै छोराले उडाएर देखाइदिए होइन। मान्छेले एकदमै हौसला दिँदैनन्। कसैले कुनै काम सकारात्मक काम गर्छु भन्छ भने धन दिन सकिँदैन ठिक छ, उसलाई सहयोग गर्न सकिँदैन ठिक छ, गर भाइ गर, कमसेकम सफल भइस् भने के थाहा दुनियाँ सफल भएको छ तँ सफल हुँदैछ भन्ने के ग्यारेन्टी छ? कमसेकम प्रयास गरेँ भन्ने एउटा आत्मसन्तुष्टि त हुन्छ।
तर त्यसो गर्दैन मान्छेले, मजाक बनाउँछन्। त्यही भएर पार्वतीले यहाँ के भन्नुभयो भने करिष्यत प्रहासम, तपाईँहरूले मलाई मजाक बनाउनुहुन्छ, मलाई पक्का थाहा छ। अब झुट बोलौँ त्यो पनि म तपस्या बसेको बेला कसरी झुट बोल्न सक्छु। जलोपरि महाभित्तिम चिकीर्षति महोन्नताम। उदाहरण कस्तो दिनु भने जलोपरि महाभित्तिम, जलको माथि एउटा दीवार खडा गर्न खोज्दैछु भनौँ, अब सुनाऊ हजुरहरूलाई भने उनले। अपक्षो मनमनः पक्षी व्योम्नि उड्डीयते यथा। अपक्षी भनेको बिना पखेटाको मेरो मनरूपी पक्षी आकाशमा उड्छ, मेरो त्यस्तो छ। हामी त सपना देख्ने छुट पनि छैन कि हाम्रो समाजमा, साँच्चै भन्ने हो भने त्यति अझै पनि त्यहाँसम्म पुग्न सकेको छैन। मान्छेले सपना देख्नेसम्म छुट छैन, सपना देख्ने त छुट हुनु पऱ्यो नि त, सपना देख्न पनि दिँदैन नि, त्यस्तो सपना नदेख्न अरे, त्यस्तो कुरा हुँदैन, त्यस्तो सपना उनीहरूले पो देख्ने त, ती त ती माथि माथिका मान्छेले देख्ने होइन।
पीतं पीतवरानने एवं हेतु पीतं रक्तं च कृष्णं च श्यामं पीतकैः रक्तं समर्चितति।
स्टेफेन हकिङ्स जस्तो मान्छेहरू होइन, जो चाहिँ अपाङ्ग थिए, उनले कति कति वैज्ञानिक आविष्कार गरे। अनि हामी चाहिँ आफ्ना बच्चाहरूलाई, हाम्रा वरिपरिका व्यक्तिलाई के भन्छौँ, ना ना सम्भव छैन, त्यो त अरूले गर्ने नि, त्यस्ताले पो गर्ने त भन्यो।
पूर्वं प्रतिसमीरितं
अनि सम्भावनालाई ती दबाएको दबाई दबाएको दबाई दबाएको दबाई ती यसरी मारिदिन्छौँ हामी। सम्भावनालाई कहिले माथि उठ्नै दिँदैनौँ। सपना देख्ने त कमसेकम छुट हुनु पऱ्यो, यति त छुट दिनु पऱ्यो।
प्रतिकीरितं सामर्थ्यं तु विज्ञेयं बाह्यभ्यः समीरितं कुमण्डल
अब सपना देख्न पाउनु पऱ्यो, एउटा मौलिक सपना, आफ्नै सपना कसैले देख्छ भने त्यो त बहुत ठुलो कुरा। मौलिक भनेको आफ्नै अलग्गै, अरूसँग कसैसँग मेल नखाइकन अलग्गै सपना जसले देख्छ, अर्काको सपना होइन आफ्नो सपना देख्छ भने।
मण्डलमादित्य नियताकृतिर्नस्पदः सौरपीडा प्रपीडितः तत्पर।
पार्वतीले भने अपक्षो मनमन पक्षी, बिना पखेटाको मेरो मनरूपी पञ्छी उड्यते उड्छ, व्योम्नि भनेको आकाशमा।
सन्यासमण्डलदर्शनं नाम पञ्चमो।
ऋषिहरूले भने नज्ञातम तस्य चरितम, तिम्रो भाव बुझ्यौँ हामीले, तिमीलाई उसको चरित्रै थाहा छैन। त्यसै गरी यस्तै मान्छे भेटिन्छन् तपाईँ, एउटा काम थालेर हेर्नु यस्तै मान्छे भेटिन्छन्। ऋषिहरूले के भने भने नज्ञातम तस्य चरितम, तिमीलाई त्यसको चरित्रको विषयमा थाहा नै छैन, जसलाई पाउन भनेर तपस्या गर्दैछौ उसको चरित्रको विषयमा तिमीलाई किन्चित थाहा छैन। नारद कूटवादी छ, त्यसमा पनि तिमीले नारदबाट प्रेरणा लिएर यो कर्म गर्दैछौ, तपस्या गर्दैछौ। नारद यति कूटवादी छन्, उनको वचनको भरोसै छैन, जसलाई पनि मन्त्र दिँदै हिँडेको छ, जसलाई जे भनेको छ लोक भ्रमण गरिरहन्छन्, त्यस्तो व्यक्तिको भरोसामा परेर अनि तिमी आफ्नो जीवन बर्बाद गर्छौ, यो काम नगर। बकम साधु वर्णयन्ते समस्यान्नति सर्वथा सहवासी बीजानीया चरितम सहवासीनाम। सप्तऋषिहरूले के भन्छन् भने बकम साधु वर्णयन्ते, बकुलालाई धेरैले साधु भन्छन्, सेतो भएर बकुला सेतो हुन्छ, बकुलालाई चाहिँ सबैले साधु भन्छन्। बकम साधु वर्णयन्ते समस्यान्नति सर्वदा, र तर त्यो सधैँ सधैँ मत्स्यलाई अति भनेको माछा खान्छ, बकुलाले माछा खान्छ। तर धेरैले के भन्छन्, बकुलालाई सेतो देखेर साधु भन्छन्। सहवासी बिजानिया चरितम सहवासीनाम, त्यसर्थ सँगै बस्नेलाई मात्रै थाहा हुन्छ, सँगै बसेको व्यक्तिलाई मात्रै थाहा हुन्छ कि त्यसको चरित्र कस्तो छ, साथीलाई मात्रै थाहा हुन्छ त्यसको चरित्र कसको कस्तो छ, त्यो ठिक छ कि छैन भनेर। अर्कोले परबाट देखेर तपाईँ कस्तो मान्छे मैले भन्न सक्छु, वर्षौँ सँगै बस्दा त को व्यक्ति कस्तो भनेर कतिलाई चिन्न कति गाह्रो हुन्छ। एकछिन देखेको भरमा तपाईँलाई अनुमान लगाएर मैले तिमी चाहिँ यस्तो मान्छे रहेछौ भन्न त त्योभन्दा मूर्खता अरू के हुनसक्छ। त्यसैले हामी त सँगै बिताएको वर्षौँ, तिमीले परबाट देखेको त्यस कारण राम्रो देख्यौ, जतिबाट टाढाबाट हेर्दा जति राम्रो देखिन्छ, नजिक जाँदा रूप हुनसक्छ। नजिक जाँदाखेरि त्यसका नराम्रा पक्ष पनि देखिन्छन्, नराम्रो पक्ष देखेपछि अनि त्यही त भएको हो नि त। सामान्यतया त्यो प्रेम हुन्छ, मान्छेको प्रेम हुन्छ, अनि टाढा टाढा हुन्छन्, प्रेम हुन्छ बडा उसलाई नपाए त म मर्छु नि भन्छ, अब पाइसक्दा योसँग त म सक्दिनँ, अब ऊ बिना मर्छु भनेको उसँग मर्छु, अब उसँगै भयो भने म मर्छु भन्न थाल्छ होइन, सक्दैन भनेको नजदिक गइसक्दा उसका कमजोरीहरू पनि थाहा हुन्छ, उसका नराम्रा पक्ष पनि थाहा हुन्छन्।
पृथिवी चैव सङ्कल्पपिच्छु रक्तपीठं च मध्याह्नं चतुष्टयम्। अर्धमध्याह्नपुरादि
तसर्थ हामी जान्दछौँ अमङ्गल वपुर्धारी बडा अमङ्गल छ, न रूप छ न रङ्ग छ, कुनै शरीरको रूप रङ्गै छैन, निर्लज्ज हो, निर्लज्ज छ। मसानमा गएर त्यो भस्म शरीरमा दलेर अनि ताण्डव नाच्छ, त्यस्तोसँग बिहे गर्ने तिमी भन्न थाले। निर्लज्ज हो, असदनु अकुली, न त उसको कुल घर नै छ न कुनै कुल हो, कुन वंशको त्यो, कुन वंशको, कुन कुलको हो, कुन गोत्रको हो भन्छ।
काम
असदनु भनेको घर पनि छैन जसको। विचार कुरु देवेशी त्वमेव गिरिजात्मजे विचारम कुरु देवेशी, त्यसैले तिमी विचार गर, चिन्तन गर, अझै केही बिग्रेको छैन, अझै त तिमीले वर्ण गरेकी छैनौ।
परमात्मनः
तसर्थ यस्तो हठलाई त्याग गर। तद्योगो हि वरो विष्णु सर्वसद्गुणवान प्रभु, तिम्रो लागि त योग्य वर भनेको विष्णु छन्।
शक्तिमत्तात् तत्तेज प्रभावतस्य
तेन ते करयिष्याम विवाहं सर्वसौख्यदम, हामी तिम्रो विवाह विष्णुसँग गराइदिन्छौँ, कति राम्रा छन्, कति रूपवान छन्, तसर्थ तिमी यो हठलाई त्याग, यो विचारलाई त्याग, विष्णुसँग विवाह गर भनेर सप्तऋषिहरूले भन्दछन्। अनि माता पार्वती भन्नुहुन्छ, सत्यं भवद्भिः कथितं स्वज्ञानेन मुनीश्वरा परन्तु मे हठो नैव मुक्तो भवति हे द्विजा। तपाईँहरूले सत्य भन्नुभयो होला, तपाईँहरूको कुरा आफ्नो ठाउँमा सत्य होला, तर मेरो मनले यो हठलाई त्याग्नेवाला छैन। मेरो मनले यो हठ त्याग्दैन, मेरो मन त उसैमा गएर स्थिर भइसकेको छ। र स्वेच्छाले हिँडेको बाटोमा, आफ्नो खुसीले हिँडेको मार्ग हुन्छ नि, आफ्नो खुसीले हिँडेको लक्ष्यमा लडियो भने पनि केही पाए जस्तो, केही कुरा सिकेँ मैले, फेल भयो भने पनि लाग्छ कि दुई चार कुरा त जान्ने मैले, केही कुराको अनुभूति त मलाई भयो भन्ने लाग्छ। आफूले इच्छाएको बाटोमा हिँड्दा, आफूले सोचेको मार्गमा हिँड्दा, अर्कोले बलात् हिँडाएको बाटोमा अलिकति छ्यास ठेस मात्रै लाग्यो भने पनि बडा पीडा हुन्छ, भित्रैदेखि दुखेर आउँछ।
तृतीया परे पुनः सिद्धं प्रपदं तमस्कर्मः समन्ततो पूर्वादपि सा द्वितीया क्रियावनाय भवेत्।
करले हिँडेको छ नि त, जबरजस्ती अर्कोले जाउँ जाउँ भनेर हिँडेको छ, अलिकति चोट लाग्यो भने बडा पीडा व्यक्त गर्छ। आफ्नो खुसीले हिँडेको छ भने बच्चैमा देखिँदैन होइन, बच्चैदेखि त्यो स्वभाव देखिन्छ।
द्वादशपूज्येति
आफ्नो खुसी खेल्दा खेल्दै लडेको छ भने रुँदैन, अर्कोले अलिकति छोइदियो भने उहाँ गएर गाउँै थर्काउला जस्तो गर्छ है।
कार्तिकात् ब्राह्मणानामस्य तथा यातुधान्यं चैव बालकः एवं त्रय्यावरणं चैव
ठुलो भएर पनि त्यो स्वभाव कहाँ जान्छ? आफ्नो खुसीले हिँडेको मार्गमा अलिअलि चोट लाग्दा पनि त्यत्रो फरक पर्दैन, मैले केही त पाएँ, केही त सिकेँ, केही त अनुभव त भयो, कमसेकम म फेल भएर के भयो, अनुभव त काफी भयो मसँग भन्ने हुन्छ।
मण्डलं पञ्चाक्षरं समाहित सागरतं कुसुमादिभिः अभ्यर्चितं चामुण्ड मवनिं
खेलको अनुभव त लिएँ, हारे त के भयो, मैदानको अनुभव लिएँ, दर्शकको अनुभव लिएँ, अनुभव काफी भयो भन्ने हुन्छ। अर्कोले कर गरेको बाटोमा सानो मात्रै अलिकति भनाइ मात्रै खायो भने बडा नराम्रो लाग्छ।
सावित्रीं सर्वसिद्धिदं सर्वतत्त्वशालिनी
त्यही कुरो उत्तर दिनुभयो, गृहं बसेत वा शून्यं स्यात् मे हठ सुखद सदा। म घरमै बसौँ अथवा शून्य एकान्तमा बसौँ, मे हठ सुखदा सदा, मेरो हठ मेरो लागि सुख दिनेवाला छ। म जे गर्दैछु यसमा म खुसी छु। त्यसर्थ तपाईँ सफल हुनुको पछाडि एउटा अर्को पनि हुन्छ, तपाईँ आफ्नो कामलाई प्रेम गर्नुहुन्छ कि हुन्न भन्ने कुरा। आफ्नो कामलाई प्रेम गर्नुभयो भने तपाईँलाई खुसी दिन्छ। म जे गर्दैछु म खुसी छु यसमा। अब त्यो बनाउने होइन फेरि खुसी चाहिँ, म खुसी नै छैन भन्नलाई चाहिँ खुसी छु भन, भित्रभित्र चाहिँ पीडा छ भने फेरि त्यसले काम दिँदैन। त्यो कामले तपाईँलाई कहिले सुख दिँदैन। सम्पत्ति दिन सक्ला, अरबौँ कमाउनु होला, त्यो अलग चिज हो। सम्पत्ति हुनु, सुविधा हुनु अलग कुरा हो, सुख हुनु अलग कुरा हो। सम्पत्तिले तपाईँलाई सुविधा दिन सक्छ, सुख दिन सक्दैन, शान्ति दिन सक्दैन। त्यसकारण जहाँ तपाईँ खुसी हुनुहुन्छ, जुन काममा तपाईँ खुसी हुनुहुन्छ, त्यही कामले पनि तपाईँलाई खुसी दिन्छ।
नमस्कृत्य
आफ्नो कर्मप्रति तपाईँको प्रेम हुन पर्यो कि म जे गर्दैछु बडा म खुस छु, यसप्रति प्रसन्न छु।
संशुद्ध्यगान्यः
किनकि पढाउनुहुन्छ, शिक्षक हो तपाईँ भने म शिक्षित समाजको निर्माण गर्दैछु, म खुसी छु, मेरो कारण हजारौँ व्यक्तिहरू शिक्षित बन्दैछन्। यो सामान्य कुरा होइन, यो अद्भुत कुरा हो।
पञ्चोपचारेषु श्री
लाखौँ व्यक्तिले शिक्षा प्राप्त गर्नेछन्। शिक्षा बिनाको जीवन कल्पना गर्नु कस्तो अँध्यारो, कति अप्ठ्यारो होला।
प्रदीपबिन्दुसहितं पञ्चमस्वरहितं पञ्चमस्वरसंयुक्तं मन्त्रसंयुक्तं अत्रितबिन्दुसहितं
अथवा तपाईँ अरू नै फिल्डमा हुनुहुन्छ भने पनि आफ्नो कामलाई प्रेम गर्नु पर्यो कि आफूले गरेको काम। माता पार्वतीले भन्नुभयो, गृहं बसेत वा शून्यं वा, चाहे म घरमा हुँ, चाहे म झुपडीमा हुँ, चाहे वनमा हुँ, चाहे घरबाट निकालिएको अवस्थामा हुँ, मे हठ सुखद सदा, सधैँ मेरो हठले मैले गरेको कामले मलाई सुख दिन्छ, मलाई सुखको अनुभूति छ यसमा। पीडा हुँदा पनि सुखै भए जस्तो लाग्छ, पीडा हुँदा पनि केही पाए जस्तो अनुभूति हुन्छ भने उनले। गुणालय विहारी च विष्णु सत्यम प्रकृति त, तपाईँले भन्नुभयो गुणको आलय, गुणका खानी, गुणै गुणले भरिएको सर्वगुण सम्पन्न छन् विष्णु। सदा शिवो अगुण प्रोक्त, भगवान शिवलाई सधैँ अगुण भनिन्छ, यो ठिक हो। शिवम जानामि तत्त्वतः, तर म तात्विक रूपले शिवलाई जान्दछु, न कि बाहिरी आवरणले। सैन्य विप्र विवाह न करिष्ये, यदि उनी मलाई विवाह गर्दैन भने नगरून्, अविवाह सदा हम स्यात्, म सधैँ अविवाहित रहन्छु, तर अर्कोलाई म वरण गर्दिनँ भने उनले सप्तऋषिहरूसँग। अगाडि भन्छन्, उदयति यदि भानु पश्चिम दिग्विभागे प्रचलति यदि मेरु शीततां याति बन्हि विकसति यदि पद्मं पर्वताग्रे शिलायां नहि चलति हठो मे सत्यम एतत् ब्रवीमि। भनेको के भने उदयति यदि भानु पश्चिम दिग्विभागे, कुनै दिन यदि भानु सूर्य चाहिँ पश्चिम दिग्विभागे उदयति, पश्चिमबाट उदाओस् सूर्य उदाउन सक्छ, कुनै दिन पश्चिमबाट सूर्य उदाउन सक्छ। कुनै दिन प्रचलति यदि मेरु शीततां याति बन्ही, मेरु पर्वत अचल हुन्छ नि त, पर्वत एक ठाउँ रहन्छ, हल्लिँदैन नि त, हिँड्दैन, पर्वत हिँड्न सक्ला। कुनै दिन त्यो सम्भव होला कि पर्वत हिँडोस्, कुनै दिन यो सम्भव होला आगो पानीको धर्ममा आओस् भनेको आगो पनि तातोपना छोडिदियोस्, आगोले चिसो बनोस्।
स्वर
शीतताम भनेको शीत भनेको शीतलतालाई, चिसोपनालाई, याति बन्ही, शीतलतामा चाहिँ बन्ही अग्नि प्राप्त होस्। विकसति यदि पद्मम पर्वताग्रे शिलायम, यदि पर्वतका शिलामा कठोर चट्टानमाथि कमल फुल्न सक्छ, फुलोस् बरु, फुल्छ भने फुल्न सम्भव होला, तर नहीं चलति अठो मे सत्यम एतत् ब्रवीमि, मैले जुन सङ्कल्प लिएको छु त्यो बदल्नेवाला म छैन। बदल्नै पर्यो भने बाटो बदलौँला, तर लक्ष्य चाहिँ म बदल्दिनँ। तपस्या भएन भने जप गर्न थालौँला, अरू बाटो अपनाउला, अरू माध्यम अपनाउला, तर लक्ष्य चाहिँ म बदल्दिनँ। समग्र रूपमा म अब त्यही लक्ष्यमा पुग्नेछु भनेर उनले त्यो कुरा बताए। बताएपछि अनि ती मुनिहरू चाहिँ शिवस्थानं द्रुतम जग्मु, माता पार्वतीको त्यस्ता कुरा सुनेपछि भगवान भोलेनाथका स्थान अर्थात् कैलाशतर्फ द्रुतम जग्मु शीघ्रतापूर्वक प्रस्थान गर्दछन्। वृत्तान्तम विनिवेद्यतम, अनि सारा वृत्तान्तहरू माता पार्वतीले भनेका सबै शब्दसह जस्ताको तस्तै सुनाउँछन् गए। गतेषु तेषु मुनिषु संलोकं शङ्कर स्वयं परीक्षितुं तपो देव्या यच्छत सूतिकर प्रभु।
विन्यसते इति
अनि जब ती सप्तऋषिहरूले गएर सम्पूर्ण वृत्तान्त बताइसकेपछि सप्तऋषि पनि आफ्नो धामतर्फ गए।
महादेव।
अनि भगवान भोलेनाथलाई लाग्यो अब म आफै परीक्षा गर्छु, अर्काको के भरोसा, आफै एकपटक परीक्षण गरेर हेरौँ भनेर एउटा वृद्ध ब्राह्मणको रूप धारण गर्नुहुन्छ र जहाँ भगवती पार्वती तपस्या गर्दै हुन्थ्यो त्यस स्थानतर्फ प्रस्थान गर्नुहुन्छ।
यथा।
अतीव स्थविरो विप्र देहधारी स्वतेजस, आफ्नो तेजद्वारा अतीव स्थविर भनेको अत्यन्तै वृद्ध ब्राह्मणको जस्तो बनेर जानुहुन्छ। माता पार्वतीले देख्नुभयो वृद्ध ब्राह्मण आउँदैछन् एकान्त वनमा, बडा दिव्यतापूर्वक पूजन गर्नुहुन्छ, भव्यसँग सम्मान गर्नुहुन्छ। पूजिता परया मुदा प्रसन्नतापूर्वक। पार्वती कुशलम प्रीत्या पप्रक्ष द्विजम आदरात, अनि आदरपूर्वक हे ब्राह्मण देवता हजुर जाति कुशल मङ्गल सबै कुरा ठिक छ, के कति कामले हजुर यहाँ आउनुभयो भनेर सोध्नुहुन्छ। ब्रह्मचारी स्वरूपेण कस्त्वं हि कुत आगत इदं वनं भाषयसे वद वेद विदाम्बर। यो घोर वनमा हजुर के को लागि आउनुभएको बताउनुहोस् हे ब्राह्मण देवता भनेर वृद्ध ब्राह्मणलाई बडा सम्मान गरेर माता पार्वतीले सोधेपछि अनि त्यो ब्राह्मणको भेषमा आउनुभएको भगवान शिवले भन्नुहुन्छ, अहम इच्छा भिगामी च वृद्धो विप्रतनु सुधि, म इच्छा भिगामी हुँ, मलाई जहाँ इच्छा लाग्छ म त्यहाँ स्वच्छन्द विचरण गर्छु र तपस्वी, म तपस्याद्वारा समय गुजार्ने गर्छु।
विचक्षणं।
कात्वं कस्यासि तनया किमर्थं विजने भने, तर तिमी चाहिँ बताउ न तिमी को हो, कसकी छोरी हो, किन यो निर्जन वनमा तिमी छौ? तपश्चरसि दुर्दश मुनि प्रपदै अपि, अनि यो अत्यन्तै दुष्कर तपस्या गरेको जस्तो लाग्छ, के को लागि तपस्या गर्दैछु? वध कस्य कुले जाता, कसको कुलमा जन्मेकी तिमी? कपिता तव काभिदाह, तिम्रो पिताको नाम के हो? अथवा तिमी किम त्वं वेद प्रसू लक्ष्मी किम सुरूपा सरस्वती एतासु मध्ये कावा त्वं नाहं तर्कितुमुत्सहे, के तिमी वेदमाता सरस्वती सावित्री हो अथवा लक्ष्मी हो कि सुरूपा सरस्वती हो, तिमी को हो? एतासु मध्ये कावा त्वं, यी मध्ये तिमी को हौ भनेर माता पार्वतीलाई ती वृद्ध ब्राह्मणले सोध्दछन्। अनि पार्वती भन्नुहुन्छ, नाहं वेद प्रसुर विप्र, न त म वेद प्रसु हुँ, अर्थात् न म सावित्रा हुँ, न म गायत्री हुँ, न लक्ष्मी हुँ, न सरस्वती हुँ। अहं हिमाचल सुता साम्प्रतं नाम पार्वती, म हिमालयकी पुत्री हुँ, मेरो पिताको नाम हिमालय हो र मेरो नाम पार्वती हो भन्छन् उनले। कृत्वा तप कठोरञ्च सुचिरं प्राणवल्लभं, र म कठोर तपस्या गर्दैछु प्राणवल्लभलाई प्राप्त गर्नको लागि, तर न प्राप्य, मैले आजसम्म तपस्या यति कठोर तपस्या गर्दा पनि पाउन सकिनँ, त्यसैले प्रविश्याग्नौ, अहिले तपाईँ आउँदै गर्दा म अग्निमा प्रवेश गर्ने तयारी गर्दैछु। यहाँ आगो बलेको देख्दै हुनुहुन्छ, यही अग्निमा म अब प्रवेश गर्दैछु भनेर माता पार्वतीले भन्नुहुन्छ र अग्निमा प्रवेश गर्नुहुन्छ। अग्निमा प्रवेश गर्नुभएको अग्निले जलाएन, उनको निधन भएन। अघि भने जस्तो बरु अग्नि शीतल होस् भन्दै थिइन्, अग्निले शीतलता धर्मलाई धारण गर्यो, उनलाई जलाउन सकेन पार्वतीलाई। नसकेपछि अनि ती द्विजले, ती वृद्ध ब्राह्मणले के भन्यो भने, अहो तपस्ते किम भद्रे न बुद्धम किञ्चित एव हि न दग्धो वह्निना देहो न च प्राप्तं मनीषितम। तिम्रो तपस्या पनि बडा विचित्रको लाग्यो देवी मलाई भने ती वृद्ध ब्राह्मणले। किन महाराज भनेको, न त तिमीले तपस्याद्वारा जसलाई पाउन चाहेको त्यसलाई पायो, न त अग्निले तिमीलाई जलाउँछ। के गरेको यो, कस्तो तपस्या हो तिम्रो? किमिच्छसि परम देवी प्रष्टुम मिच्छाम्यतः परम, तिमी के चाहन्छौ ल मलाई बताऊ भनेर ती वृद्ध ब्राह्मणले भनेपछि ईदृशं तव सौन्दर्यं कथं व्यर्थीकृतं तया हित्वा वस्त्राण्यनेकानि चर्मादि च धृतं तया। अच्छा के भन्छन् भने ईदृशं तव सौन्दर्यं, यति सुन्दर छौ, यति राम्री छौ तिमी, यति स्वरूपा छौ, कथं व्यर्थीकृता तया, यो रूपलाई किन व्यर्थै गुमाउँछौ? यो श्रम गरेर व्यर्थको वनमा बसेर यति सौन्दर्य पाएको रूप पनि आदि योग्यताको काम हुन्छ। कहिलेकाहीँ त रूपले पनि योग्यताको काम गर्छ, सुन्दरताले पनि। हित्वा वस्त्राण्यनेकानि, अनेक प्रकारका वस्त्र र आभूषणहरूलाई हित्वा परित्याग गरेर चर्मादि च धृतं तया, चर्म आदि धारण गरेको छौ, चर्माम्बरलाई धारण गरेको छौ, बसेको छौ, यति सुन्दर छौ, किन चाहिँ तिमी सुन्दर वस्त्र पहिरिँदैनौ, किन यी चर्महरू लगाएर वनमा विचरण गर्छौ, यति राम्रो रूप छ तिम्रो भनेपछि अनि सखीले भन्छन्, पार्वतीकी साथी विजयाले भन्छन् ती ब्राह्मणसँग, सुनो साधु प्रवक्ष्यामि हेतुश्च तपस सर्वम। हे साधु सुन्नुहोस्, माता पार्वतीले के को लागि तपस्या गर्नुभएको त्यो हेतु म बताउँछु भनेर।
दक्षिणाभिमुखं
सखी मे गिरिजाजस्य सुतेयं हिम भूभृतः ख्याता वै पार्वती नाम्ना तस्या मातास्ति मेनका। यी हिमालयकी पुत्री हुन्, पार्वती हुन्, उनको आमाको नाम मेनका हो। वाञ्छति शिव शिवात् परम, भगवान भोलेनाथलाई यिनी चाहना गर्छिन्। त्रीणि वर्ष सहस्राणि र यिनी 30,000 वर्षदेखि चाहना गर्दैछिन्। आजदेखि होइन, पति पिनाक पाणी वै प्राप्तुम् इच्छति पार्वती, र पति पिनाक पाणी वै, पिनाक पाणी भगवान भोलेनाथलाई प्राप्त गर्न चाहन्छन्, तसर्थ तपस्या गर्दैछिन्। मनोरथ नफलिष्यति तापसा, तर तपस्याद्वारा मनोरथ नफलति भनेको पुरा भएन। अनि ती ब्राह्मणले के भने भने सख्येदं कथितं तत्र परिहासो नुमीयते यथार्थं चेत तदा देवी स्वमुखेन अभिभाषितम्। किन अर्काको मुखबाट बोल्नु त त्यस्तो कुरो? यदि साँचो हो उनले शिवकै लागि तपस्या गरेको, उनकै मुखले किन भन्दिनन्, उनको मुखले किन बोल्दिनन्, उनीहरूले भन्न पनि सक्थिन् त यो कुरा भनेपछि माता पार्वतीले भन्नुभयो सख्युक्तम मेत्यपि यत् सत्यम तत्तथैव न चान्यथा, जे मेरो साथीले भने त्यही सत्य हो भनेर ब्राह्मणलाई भन्दछन्। जानामि दुर्लभं वस्तु कथं प्राप्य मया भवेत् तथापि मन उत्सुक्या तप्यते तपो मया। थाहा छ यो अत्यन्तै दुर्लभ छ, कठिन छ पाउन, तथापि मन कहाँ मान्छ र मन त उसैमा गएको छ। इतो गच्छाम्यहं स्थानं यथेच्छसि तथा कुरु। तब ती ब्राह्मणले भने म चाहिँ यहाँबाट जाँदैछु, तिमी जे गर्छौ गर ल, तिम्रो अब सङ्कल्पै त्यस्तो रहेछ, अब पुरा हुन्छ हुँदैन म जान्दिनँ, मलाई त थाहा भएन भने ती ब्राह्मणको रूपमा शिवले त्यसो भनेपछि अनि पार्वती भन्नुहुन्छ किं गमिष्यसि विप्रेन्द्र स्थितो भव हितं पद। हे ब्राह्मण देवता, यस्ता अवस्थामा तपाईँ आउनुभएको छ, कसैको भेट पनि व्यर्थ हुँदैन अरे कि, कुनै न कुनै एउटा कारण हुन्छ त्यसको पछि।
न तत्
तसर्थ यो संयोग कमसेकम मेरो लागि सकारात्मक बनोस्, म के गर्दा प्राप्त गर्न सक्छु मेरो लक्ष्यलाई त्यो बताउनुहोस् भनेपछि त्यो द्विजले भने वदामि तत्त्वतः सर्वं, त्यो विषयमा म तिमीलाई सबै बताउँछु भने। म महादेवलाई जान्दछु, जानाम्यहं महादेव सर्वथा गुरु धर्मतः, गुरु धर्मले म जान्दछु। ऊ अव्यक्त छ, अजन्म छ, गृह भोग विवर्जित, घर र भोगबाट विवर्जित छ, टाढा छ, उनलाई त्यो सबको रुचि छैन। दिगम्बर, दिगम्बर भनेको जसले चाहिँ दिशाहरूलाई नै वस्त्र बनाएको छ। दशभुजो, 10 हातहरू भएको, भूत प्रेतान्वित सदा, भूत प्रेतले सधैँ युक्त हुने। केन वा कारणेन त्वं भर्तारं समीहसे, मलाई त हाँसो आइरहेको छ कि तिमी के कारणले उसलाई भर्ता पति बनाउन चाहन्छौ। त्वं स्त्री रत्नं, तिमी स्त्रीहरूकी रत्न हो। तव पिता राजा, तिम्रो पिता पनि राजा हुनुहुन्छ। तथा विदम पतिं कस्मात्, त्यही खालको पति कोही राजालाई हेरेर तिमी किन विवाह गर्दैनौ? हित्वा च चन्दनं शुभ्रु कर्दमं लेप्तुमिच्छसि। अच्छा, चन्दनलाई लेपन गर्छन् मान्छेहरू, तिमी चाहिँ हिलो दल्छौ छोरी, चन्दनलाई छोडेर हिलोलाई किन चाहना गर्छौ? चिनाम सुखम या एव चरमाम्बर मेचति। आज चिनाम सुख भनेको चिनिया रेशमी वस्त्रहरू धारण नगरेर चर्माम्बर मेचति, यो चर्माम्बर तिमी धारण गर्छौ। इन्द्रादि लोकपालंस हित्वा शिवम अनुव्रताः, अनि इन्द्र आदि लोकपालहरूलाई छोडेर तिमी शिवलाई चाहना गर्छौ। तिम्रो चाहना पनि बडा अद्भुत रहेछ देवी, यो चाहना देखेर त म छक्कै परेँ। कत्वं कमलपत्राक्षी, कहाँ तिमी कमल जस्तै कोमल तिम्रा अङ्ग अवयवहरू, शशाङ्क वदना त्वञ्च, अनि शशाङ्क वदना चन्द्रमाको जस्तो रूप रङ्ग भएकी तिमी, कमलका जस्ता कोमल अङ्ग भएकी तिमी, अनि कहाँ पञ्चवक्त्र शिवस्मृत, शरीरमा भस्म लगाउनेवाला पाँच मुख भएको, कहाँ रूप शिव, मिल्दैन दुईजनाको जोडी।
जोडी मिल्नेसँग गर्नु पर्यो। जातिर्न दृश्यते तस्य, न त त्यसको जाति देखिन्छ, विद्या दानं तथैव च, न विद्या देखिन्छ न ज्ञान देखिन्छ। विषम कण्ठे हि दृश्यते, घाँटीमा पनि विष छ बोकेको जस्तै। सर्वम विरुद्धम रूपादि तव देवी हरस्य च, तिमीहरूमा सबै विरुद्ध छन्, मिल्ने केही पनि छैन। मह्यं न रोचते एतत् यदिच्छसि तथा कुरु, मलाई चाहिँ केही पनि राम्रो लागेन, तिम्रो कुरा मलाई ठिक लागेन, तिमी जे गर्छौ त्यही गर, जे तिमीलाई रुचि लाग्छ त्यही कर्म गर भने ती ब्राह्मणले।
स्फटिकसङ्काशं देवं निष्कर्मकारणं सर्वलोकानां।
अनि पार्वतीले भन्नुभयो, अहिलेसम्म मैले यहाँ कुनै एक ब्राह्मण आएका हुन् भन्ने सोचेकी थिएँ, तर तपाईँ त शिव निन्दक हुनुहुँदो रहेछ। ब्राह्मण नभएको भए म तपाईँलाई यहीँ हत्या गरिदिन्थेँ। शिवको निन्दा गरेको पनि कसैले सुन्दछ भने त्यसले पनि नरकको भोग गर्नुपर्छ। ब्राह्मण त्यसमा पनि वृद्ध भएको कारण म तपाईँलाई छुट दिँदैछु, त त्यसकारण तत्काल यहाँबाट निस्केर जानुहोस् तपाईँ। पार्वतीले त्यसो भने, कुतो जाति भवे तस्य निर्गुणस्य गुणात्मन, कस्ता ब्राह्मण हो तिमी, जो निर्गुण छ, जो ब्रह्मरूप छ, त्यसको के जाति हुन्छ? ब्रह्मको के जाति? तपाईँको आत्माको कुन जाति, कुन थर? हाम्रो आत्माको कुनै थर छ त? न कुनै थर छ, त्यो शरीरको थर हो, पछि जन्मेपछि दिएको। तपाईँ त जन्मिनुभन्दा पहिले पनि हुनुहुन्थ्यो, आमाको गर्भमा आउनुभन्दा पहिले पनि हुनुहुन्थ्यो, त्यही भएर त गर्भमा आयौँ त हामी, त्योभन्दा पहिले पनि हामी थियौँ। भनेपछि त्यतिखेर नाम के थियो, थर के थियो, गोत्र के थियो? पछि आएपछि भएका होइन त यी सबै नाम थर गोत्र।
दिव्यायुधकरयुक्तं दिव्यगन्धर्वभूषितं
राजा रघुगणको कथा छ कि पुराणहरूमा, तिनी भगवान कपिलको आश्रमतर्फ ब्रह्मज्ञान प्राप्त गर्न भनेर जाँदै हुन्छन्। बाटोमा भरत नाम गरेको व्यक्तिसँग भेट हुन्छ, जसको नामद्वारा यो भारतवर्ष भनिन्छ, जसको नामबाट यो भारतवर्ष भनिन्छ, आज भारत देश भनिन्छ। तिनीसँग उनको भेट हुन्छ, रघुगणको भेट भएपछि अनि भरतले रघुगणलाई उपदेश गर्छन्। उपदेश गर्दाखेरि भन्छन्, तिमी को हो, परिचय देऊ राजन भन्नुभएको भरतले। उनले भने म रघुगण हुँ। अनि भरतले भन्नुभयो, तिम्रो नाम रघुगणबाट मैले राम मात्रै राख्थेँ, तिमी बदलिन्छौ भनेर सोध्नु। रघुगणले भन्यो, नाम बदल्दा म बदलिन्छु र भनेर कि उसले भनेको, तपाईँको नाम बदलियो, तपाईँको नाम जे पनि छ, सीता छ, राधा छ, पार्वती, जे पनि नाम छ, नाम बदल्दै मान्नु एकछिनलाई, तपाईँ बदलिनु भयो त नाम बदलिँदा? नाम बदलिँदा म बदलिन्छु र बदलिँदा नि, म त त्यही हो। अनि उसले भन्यो, म फलानु देशको राजा। भरतले भन्नु, त्यो राज्य मान, तिमी राज्य छैन, अब तिमी फकिर बन्यौ, तिमी अर्कै हो कि त्यही हो भनेको, मान्छे त त्यही हो नि, भएको पो फकिर त भन्यो उसले। तिम्रो परिवार पनि खोसेँ मैले, सबै कोही छैन, अब तिमी त्यही हो कि अर्कै हो भनेको, मान्छे त त्यही हो, कहाँ त्यसरी बदलिन्छ र प्रभु भन्यो। हो त्यही नबदलिनेवाला जो छ त्यही चाहिँ तिमी हो, जो सबै रूपमा शरीर त नित्यप्रति बदलिन्छ, किनकि माटोको बनेको छ। यो जो बाहिरी घडा छ नि, घडा माटोको बनेको छ, माटो यानि मृत्युको बनेको छ, घडाभित्र जो छ त्यो अमृत छ। तिमी अमर हो, तिमी अजर हो, अमृतस्य पुत्र, अमृतको सन्तान हो, तिमी मेटिनेवाला छैनौ, मर्नेवाला छैनौ। निर्गुणस्य गुणात्मन, पार्वतीले भन्नुभयो त्यो निर्गुण तत्त्व तपाईँ शरीरलाई लिएर व्याख्या गर्ने, किन तस्य विद्या कार्यम पूर्णस्य परमात्मा, तपाईँ कस्तो खालको ब्राह्मण, खुब गाली गरे। तपाईँ रूपको कुरा गर्नुहुन्छ, रूप रङ्गको आकारको कुरा गर्नुहुन्छ, राजा जनकको भवनमा घटेको घटना तपाईँ ब्राह्मण भएर तपाईँलाई थाहा छैन? माता पार्वतीले यसरी ती ब्राह्मणलाई उत्तर दिन्छन्। ब्राह्मण चुपचाप एकोहोरो भएर पार्वतीका कुराहरू सुनिरहन्छन् र बडा सुन्दर भावमा, बडा सुन्दर उदाहरणद्वारा पार्वतीले सम्झाउनु भएको छ। एकदमै प्रेरित गर्नेवाला, हाम्रो जीवनलाई बदल्नेवाला, त्यस्ता खालका केही रूपान्तरण ल्याउनेवाला, सकारात्मक विचारहरू ल्याउनेवाला, मोटिभेटेड गर्ने खालका त्यस्ता प्रसङ्गहरू छन्। एउटा भजन श्रवण गरौँ अनि म त्यसपछि त्यसलाई निवेदन गर्नेछु। हजुरलाई निकै बेर भयो, अलि बोरिङ हुन्छ, बिचमा भजन भएन भने निद्रा हराउनु पर्यो। पुराण पुरुषोत्तम भगवानको, शिव शङ्कर भगवानको।
शिव तिमी कैलाशवासी रक्षा गर हृदय निवासी शङ्कर भगवान, शङ्कर भगवान, शङ्कर भगवान, अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान। ऋषि मुनि तिम्रै ध्यान गर्दैछन्, ऋषि मुनि तिम्रै ध्यान गर्दैछन्, दीन दुखी शरणमा पर्दछन्, दीन दुखी शरणमा पर्दछन्। शङ्कर भगवान, शङ्कर भगवान, अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान। कैलाशवासी हे शिव ज्ञानी, कैलाशवासी हे शिव ज्ञानी, दुःख पुकार गर्दैछौ अज्ञानी, दुःख पुकार गर्दैछौ अज्ञानी। शङ्कर भगवान, शङ्कर भगवान, अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान। साँझ बिहान तिम्रै ध्यान गरेर, साँझ बिहान तिम्रै ध्यान गरेर जान्छन् सबै, संसार पार तरेर जान्छन् सबै, संसार पार तरेर। शङ्कर भगवान, शङ्कर भगवान, अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान। शिव तिमी कैलाशवासी, शिव तिमी कैलाशवासी, रक्षा गर हृदय निवासी, रक्षा गर हृदय निवासी। शङ्कर भगवान, शङ्कर भगवान, अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान।
शिव शङ्कर भगवानको। माता पार्वतीले ती वृद्ध ब्राह्मणलाई के भन्नुभयो भने, तपाईँ रूपको कुरा गर्नुभयो, रङ्गको कुरा गर्नुभयो। एउटा बडा सुन्दर घटना छ। एकजना ऋषि थिए बडा प्रसिद्ध।
प्रसिद्धि केमा थियो भने जहाँ जहाँ विद्वत गोष्ठी हुन्थ्यो नि, विद्वानहरूको सम्मेलन हुन्थ्यो, त्यहाँ जहिले पनि विजयी बन्ने।
ब्रह्मादेव तृतीय
र पहिले पहिले प्राचीन कस्तो थियो समय भने हजारौँ गाईहरू सुनले मडिएका हुन्थे कि श्रृङ्गार गरिएको, भनेको सिङमा पनि सुनकै सिङ जस्तो बनाएर माथिबाट लाउने, सुनकै माला लगाइदिने, सुनकै पाउजी लगाइदिने, त्यसरी सजाइएका हजारवटा गाई, 10,000 गाई त्यसरी चाहिँ दिन्थे विद्वत गोष्ठीमा जो विजय हुन्छ त्यसलाई। र त्यस्तै विजय गोष्ठीहरूमा उनी सहभागी बन्न जान्थे आफ्ना शिष्यका साथमा। उनको विशेषता के थियो भने शिष्यहरूलाई साथमा लिएर जान्थे, विद्वत गोष्ठी सुरु भएको छैन गाई लिएर जाँदै गर तिमी भन्थे। अरू विद्वानसँग उनको झगडा पर्थ्यो, अहिले विद्वत गोष्ठी सुरु भएको छैन, तिमी कसरी लान सक्छौ अहिले यसरी गाईहरू, विजयका सामग्री अहिले कसरी तिमीले ट्रफी लान मिल्छ नजितिकन, खेलै सुरु भएको छैन भन्थे। त्यसो भन्दा उनी भन्थे यदि मलाई कसैले जित्यो भने जति मैले लगेको छु त्यसको डबल त्यसलाई दिन्छु भन्थे। र त्यो चुनौतीको साथमा सधैँ जित्थे पनि। अनि शिष्यहरू जब गौशालामा आइपुग्थे नि गाई लिएर, गौशालामा आइपुग्दा उनी पनि त्यो विजयी बनिसकेर सँगसँगै शिष्यसँगै आउँथे, किनकि शिष्य बिस्तारै गाईसँग गाईको लयमा हिँड्नु पऱ्यो, उनी फटाफट आउँथे, गर्दा भेट हुन्थ्यो, सँगसँगै जस्तो आइपुग्थे। एकपल्ट के घटना घट्यो भने राजा जनककोमा बडा प्रेरित गर्नेवाला कथा छ। पूर्वीय दर्शनले यो सभ्यता संस्कृतिलाई हामी माया गर्छौँ, यो संस्कृतिमा सुन्दरता केलाई भनिन्छ भन्ने कुरा, सुन्दरता कस्तो हुन्छ, सुन्दरताको परिभाषा हाम्रो धर्मले कसरी गर्छ भन्ने कुरा, धर्मले सुन्दरताको परिभाषा कसरी गर्छ भन्ने कुरा। पार्वतीले भन्दै हुन्छ शिवका ब्राह्मणको, वृद्ध ब्राह्मणको रूपमा आएका शिवलाई, जसले निन्दा गरे शिवको रूपको, तपाईँ रूपको कुरा गर्नुहुन्छ भनेर। राजा जनकले बडा भारी विद्वत गोष्ठी राखेको थियो, विद्वानहरूको सभा, त्यहाँ यी ऋषि पुगे। अनि ऋषि आफ्ना शिष्यहरूको साथमा पुगे। 10,000 गाई दिने भनेका थिए राजा जनकले, जो विजयी बन्छ त्यसलाई 10,000 गाई स्वर्णले सजाइएका। राजाका ती भवनमा पुगे ऋषि, पुगेर शिष्यलाई भने गाई लिएर जाऊ। त्यहाँका विद्वानले रोके, कसरी लान सक्छौ तिमीले भनेर। उनले भने यदि मलाई हजुरहरूले जित्नुभयो भने म 10,000को बदला 20,000 दिन्छु र यसै गरी स्वर्णले मण्डित गरेर दिनेछु। यो चुनौतीलाई स्वीकार्न सक्ने कसैको हिम्मत छ भनेको धेरै त पछि सरिहाले उनलाई देख्ने बित्तिकै। केही केही बाँकी रहे। विद्वत गोष्ठी प्रारम्भ भयो, बडा भारी भयानक विद्वानहरूको गोष्ठी आरम्भ भयो। शिष्यहरू गाई लिएर गए, गौशाला पुगे, गाई बाँधे, तर गुरु आज फर्केर पुगेनन्। निकै लामो समय बितिसक्यो, गौशालामा पुगेको पनि धेरै समय भयो, तर पनि आइपुग्नु भएन गुरु। अनि 8 वर्षको छोरो थिए कि ती ऋषिको 8 वर्षको छोरो थियो, जो शिष्यहरूसँगै बसेर पढ्ने गर्थ्यो, अध्ययन गर्थ्यो। तिनै शिष्यहरूको साथमा ऊ अध्ययन गर्थ्यो। छोरो थियो 8 वर्षको। त्यो छोरोलाई चाहिँ बडा खुल्दुली भयो बुवा नआएपछि। अनि त्यो शिष्यलाई गएर सोध्यो जो गाई लिएर आएका थिए, खोइ पिताजी आज भनेको अरू बेला पनि हामी यसै गर्थ्यौँ, पिताजी चाहिँ आइपुग्नुहुन्थ्यो, हाम्रा गुरु चाहिँ आइपुग्नुहुन्थ्यो, आज चाहिँ खै के भयो हामीलाई थाहा भएन, किन गुरु आइपुग्नु भएन भने ती शिष्यले। त्यो पुत्रले भन्यो केही त पक्कै गडबड छ, त्यसकारण मलाई पुर्याइदेऊ त्यहाँ, जहाँ मेरो पिताजी हुनुहुन्छ त्यहाँ मलाई पुर्याइदेऊ, केही गडबड छ भनेर त्यो सानो 8 वर्षको बच्चाले हट गर्न थाल्यो, मलाई मेरो पिताजी भएको ठाउँ पुर्याइदेऊ भनेपछि पहिले त सम्झाए ती शिष्यहरूले जो ठुला थिए उनीभन्दा, तिमी गएर के गर्छौ त्यो विद्वानको गोष्ठीमा, होला उहाँलाई कसैले बसमा टक्कर दिइरहेको होला, अहिले सजिलै जित्न गाह्रो भएर ढिलो भयो होला आउन, तसर्थ केही विलम्ब भयो होला, तिमी जाने हट नगर बाबु भनेर सम्झाए। आमाले पनि सम्झाइन्, ऋषि पत्नीले पनि सम्झाइन्, बाबु किन यस्तो हट गर्छस् भनेको, होइन म जान्छु, म नगइकन पिता त्यहाँबाट मुक्त हुन सक्नुहुन्न, मैले गएर पितालाई मुक्त गर्नुपर्नेछ भने त्यो 8 वर्षको बच्चा। के बच्चाले मुक्त गर्थ्यो र? अब हट गर्न थालेपछि बाल हटको अगाडि केही लाग्छ भने त बच्चाले हात खुट्टा फ्याल्न थालेपछि जस्तो सुकै शक्तिशाली पनि बच्चाको अगाडि झुक्न विवश हुन्छ। त्यसो भएपछि त्यो शिष्यहरू, कृपया मैले निवेदन गरेँ हात जोडेर हल्ला गरिदिनु हुने छैन, पछाडि गफ भयो भने एकदमै गाह्रो हुन्छ। एकछिन चाहिँ मलाई सुनिदिनु होला, पछि तपाईँलाई सुन्छु म। एकछिन चाहिँ अब यो झेल्नु मलाई के गर्नुहुन्छ। अनि ती शिष्यहरूको केही लागेन। आमाले भने, ऋषि पत्नीले भने, जाऊ बाबु यो यसलाई पुर्याइदियो। केही गर्दा नलागेपछि अनि त्यो शिष्यहरू लिएर आउँछन् त्यो 8 वर्षको बच्चालाई। राजा जनकको विशाल सभा हल हुन्छ जहाँ चाहिँ भारतवर्षका विश्वभरिका भारी भारी विद्वानहरू आएर बसेका हुन्छन्। त्यो बच्चाको एउटा विशेषता के थियो भने उसको शरीरमा चाहिँ 8 ठाउँ शरीर टेढो थियो कि चारतिर भाँचेको नि, एउटा खुट्टा छोटो, एउटा खुट्टा लामो, एउटा कान चाहिँ यता फर्केको, अर्को कान पछाडि गएको, एकदमै कुरूप, नाक पनि बाङ्गो, मुख पनि एकपट्टि टेढो भएको, आँखा पनि तलमाथि भएको, अनेक खालको गडबड, अनि हातहरू पनि अलि बट्टारी जस्तो, मुन्टो पनि अलि एक कोरो यसरी मात्रै हेर्न सक्ने त्यस्तो खालको थियो, उसको शरीरै त्यस्तो थियो। बिचरा हिँड्दा पनि यहाँ पाइला राख्छ अनि एउटा खुट्टो छोटो भएपछि उछिटिन्छ नि त अर्कोपट्टि, यसरी हल्लिँदै हिँड्ने कि सबै हाँस्दै उसलाई देखेर त्यसरी हिँडेको देखेर त्यो बालकलाई त्यो सभा हलमा आत्तिँदै आत्तिँदै ऊ त रोइ कराई गरेर गएको छ नि त, बुवा खोज्न गएको, आत्तिँदै स्पिड कुदेर त्यो हलभित्र पस्यो त्यो बच्चा। यसरी पस्यो कि यता हिँड्न खोज्छ उता लड्छ, उता हिँड्न खोज्छ उता लड्छ। ती विद्वान एउटा हाँसे एकजना त्यो बच्चालाई देखेर नि, अनि अर्को हाँस्यो, फेरि अर्को हाँसेको देखेको अर्को हाँस्न थाल्यो। एकछिनमा त सबै हलै हाँस्न थाल्यो कि त्यसलाई देखेर, त्यो बच्चालाई देखेर नि। बच्चाको मुखहरू त्यस्तै छ, हिँडाइहरू त्यस्तै छ, हेर्छ त्यसै गरी, सबै अब हलै हाँसोले गुन्जियो। निकै बेर हाँसेपछि अनि एकछिनपछि त्यो बच्चो पनि हाँस्न थाल्यो भुइँमा लडेर, लडी लडी खुट्टा फ्याँकी फ्याँकी जोड जोडले हाँस्न थाल्छ त्यो पनि। राजा जनक छक्क परे, राजगद्दीमा बसेका छन्, राज आसनमा बसेका छन्, राजाको आसनमा हेरिरहेछ त्यो सबै घटना। अनि राजा जनकले त्यो बच्चालाई बोलाएर भने, बाबु यहाँ आऊ त भने। अनि त्यो केटो गयो, 8 वर्षको बच्चो नि, उठाएर ल्याए, आफ्नो काखमा राखे। अनि भने, बाबु सबै त तिमीलाई देखेर हाँस्दैछन्, तिमी चाहिँ किन हाँसेको भनेर सोधे राजा जनकले। राजा जनकले त्यो 8 वर्षको बच्चालाई भने कि तिमीलाई देखेर सबै हाँस्दैछन् यो हल, तिमीलाई थाहा छ नि भनेको थाहा छ भने। अनि तिमी चाहिँ किन हाँसेको भनेको तपाईँलाई देखेर हाँसेको भने उसले। अच्छा ममा त्यस्तो के छ भनेको, तपाईँमा त रहेछ त अद्भुत कुरा हो, यिनीहरूमा कहाँ रहेछ र भन्यो त्यो बच्चाले। अच्छा ममा त्यस्तो अद्भुत के रहेछ ममा बताउ त भनेको, तपाईँ चाहिँ विद्वान भनेर सबै चमारलाई भेला गर्नुहुँदो रहेछ अनि खुब मजा लिनुहुँदो रहेछ भन्यो त्यो बच्चाले। विद्वान भन्दै सब भएभरका देशभरिका विदेश जहाँ विश्वभरिका चमार जति भेला गर्नुहुँदो रहेछ, सबै जो छालाका काम गर्छन्, चमार भनेको छालाको काम गर्नेवाला, जो छालाको काम गर्छ चमार छन्, ती चमारलाई भेला गर्नुहुँदो रहेछ अनि विद्वान भनेर त्यही चमारलाई मूर्ख बनाएर माला लाएर पठाइदिनु हुँदो रहेछ तपाईँ। त्यही भएर तपाईँलाई देखेर म हाँसेको भनेपछि ती विद्वानहरू रिसाए, हामीलाई चमार भन्ने, कति वर्ष साधना गरेर शिक्षा प्राप्त गरेर वेद वेदान्तमा आचार्य गरेर ब्रह्मसूत्रमा अनुसन्धान गरेर वर्षौँ हामीले गुजारेका छौँ, हामीलाई चमार भन्ने तैँले को हो, यो कसको पुत्र हो भन्दै ती विद्वानहरू आए मार्न त्यो बच्चालाई, कुट्न भनेर राजाको काखबाट खोसे जबरजस्ती। राजाले भने पर्खिनुहोस् एकछिन, यसले चमार भन्यो भने किन भन्यो पुष्टि गर्न दिनु, हरेकलाई आफ्नो बचाव गर्नको लागि एउटा मौका दिनुपर्छ, भन्दैछ भने किन भन्दैछौ त्यो पुष्टि गरोस्, यसले प्रमाणित गरोस्, यदि सकेन भने अनि जे गर्नुहुन्छ तपाईँहरूको हातमा म दिन्छु। राजा जनकले त्यसो भने सबै विद्वान शान्त भएर अनि सुन्न थाले त्यो बच्चालाई, किन भनिस् तैँले भनेर सोधे राजाले, यिनीहरू चमार हुन् भने कसरी हुन् भनेपछि अनि त्यो बालकले के उत्तर दियो भने, बालकले भन्यो, महाराज जसले छाला हेर्छ त्यो चमार नभएर के त, यिनीहरू मेरो के हेरेर हाँसेका, छाला हेरेर हाँसेको होइन, मोटो छ कि पातलो छ, अग्लो छ कि होचो छ, गोरो छ कि कालो छ, मेरो छाला हेरेर हाँसेका होइन नि त यिनी। छाला हेर्ने काम कसको, चमारको होइन। विद्वानले त आत्मा हेर्नु पर्थ्यो, आत्माको सुन्दरता हेर्नु पर्थ्यो। यदि सुन्दरता हेर्ने भए मेरो स्वभाव हेर्नु पर्थ्यो, मेरो चरित्र हेर्नु पर्थ्यो, मेरो जीवन हेर्नु पर्थ्यो, मेरो छाला हेर्ने चमार नभएर को हुन् त भनेको सबै चुप भयो। अघि मार्छु मार्छु यसलाई भन्न आएका पनि शिर झुकाए अनि शिर झुकाएर एक एक गर्दै राजा जनकको भवनबाट बाहिर निस्के, भागे सब, उत्तर दिन सक्ने सामर्थ्य भएन। त्यसपछि ती राजाले ती ब्राह्मणलाई पूजा गरे, त्यो 8 वर्षको बच्चालाई पूजा गरे, चरणमा पुष्प राखे अनि हात जोडेर अनेक प्रश्नहरू गरे। त्यो बालकले उत्तर दिँदै गयो। त्यो बालकको नाम हो अष्टावक्र, जसले राजा जनकलाई दिएको उपदेशलाई भनिन्छ अष्टावक्र गीता। अष्टावक्र गीता बडा प्रेरित गर्नेवाला ग्रन्थ छ, पढ्नु होला। यस्ता यस्ता चिजहरू छन्, यस्ता यस्ता कथाहरू हाम्रै कथाहरू हुन्, हाम्रै ग्रन्थका, हाम्रै दर्शनभित्रका कथाहरू हुन्। त्यसो भए छालालाई हेरेर मूल्याङ्कन गर्न भएन कि गोरो छ कि कालो छ, त्यो त चमारको काम हो। तिमीलाई त मैले ब्राह्मण सम्झिँदै थिएँ, हे वृद्ध ब्राह्मण तिमी त चमार रहेछौ भने पार्वतीले। तिमीले त केवल शिवलाई हेऱ्यौ त केले हेऱ्यौ, छालाको रूपले मात्रै हेरेनौ त, तसर्थ तिमी चमार रहेछौ। तिमीले शिव तत्त्वलाई बुझेनछौ, तिमीले बिर्स्यौ त्यो राजा जनकको भवनमा घटेको घटना, उनले याद दिलाए।
जो चाहिँ स्वयं शिव हुनुहुन्थ्यो, वृद्ध ब्राह्मणको रूपमा आयो। पार्वतीको त्यो कुरा सुनेर अक्क न पक्क हुनुभयो, बोल्ने ठाउँ भएन। किं नूनं तस्य देवस्य मामिच्छति सदाशिव, के लाग्छ उनलाई के कमी छ र मलाई इच्छा गर्नु त शिवले, मलाई किन इच्छा गर्नु परेको छ भनी ब्राह्मणसँग पार्वती, उनलाई के चिजको कमी छ र मलाई चाहनु, मलाई चाहनको लागि त केही चिजको कमी हुन पर्यो नि त, कि भाइ ऊ आयो भने चाहिँ त्यो कुरा पुरा हुन्छ भनेर। उसलाई कुनै चिजको कमी छैन, तसर्थ मलाई उसले चाहँदैन। तर तिमीले छालालाई हेरेर जुन रूपको बयान गर्यौ, तिमी ब्राह्मण होइनौ, तिमी चमार रहेछौ। छालाको व्यापार गर्ने, छालाको हिसाब गर्ने, मोटो पातलो, राम्रो नराम्रो, यो त सब चमारको काम, यो विद्वानको ब्राह्मणको काम होइन भने। शिवनिन्दां करोति यः तत्तम अज्ञाय यः पुमान् आजन्म सञ्चितं पुण्यं भस्मी भवति तस्य तत्। तसर्थ जसले छालालाई हेरेर कसैको निन्दा गर्छ भने त्यो चाहिँ आजन्म सञ्चित पुण्यम, जन्म जन्मान्तरदेखि सञ्चित गरेको पुण्य, केही पुण्य कर्म गरेको थियो भने त्यो सबै नष्ट हुन्छ। त्यस कारण छाला हेरेर कसैको मूल्याङ्कन गर्नु हुँदैन। बुझ्नुभयो कि नै? भनेको रूप हेरेर कति नराम्रो भनेर राम्रो भएर चाहिँ तिमीले के गर्यौ, बडा ब्युटी रहेछौ होइन? फ्रेन्ड रिक्वेस्ट बढी आउँछ, फलोवर हुन्छ, अच्छा ठिक छ, कोही बात नहीं। सुन्दरता पनि एउटा आदि योग्यताको काम गर्छ कहिलेकाहीँ चाहिँ नि, तर रूप मात्रै भयो चरित्र भएन भने जति नै राम्रो भए पनि अर्थ राख्दैन कि। तपाईँलाई विचार गर्नुभएको छ भगवान्हरू यति राम्रा थिए जस्तो मलाई चाहिँ लाग्दैन क्या, यो चाहिँ मेरो मनको कुरो नि, मनोलोक, मलाई लाग्दैन। तर बडा चित्र राम्रो राम्रो बनाएको छ, किन बनाएको होला जस्तो लाग्यो। त्यो उनको चरित्रको चित्र बनाएको रहेछ कि, कहिले बुढो नहुने, कहिले काहीँ सोध्नुहुन्छ कता कता पुरानो भगवान्हरू चाहिँ दारी जुङ्गा किन नआएको भनेर मान्छे के के सोध्छ क्या, बडा विचित्रको हुन्छ। अच्छा, अब दारी जुङ्गाको टेन्सन भयो उसलाई, किन पलाएन भनेर। डाँस्दै न के बिग्रिरहेको छ, फोटो त हो, दारी जुङ्गा बिना कुरूप देखियो भने लगाइदियो दारी, फोटो हो। आएर किन दारी मेरो यहाँ लगाइस् त भन्दैन फोटो। तर त्यो भाव के हो भने ऊ सधैँ युवा छ कि, उसको त्यो रूपलाई चाहिँ उतारेको हो क्या हामीले। प्रकृति भएपछि दारी नपलाउने भन्ने हुन्छ र? हुँदैन। शरीरलाई प्राकृतिक शरीरलाई धारण गरेपछि ए भगवान् दारी पनि पलाउँदैन भन्ने नै हुँदैन। भगवान् भए पनि ठ्याक्कै मेरै जस्तो शरीर हो, उसलाई पनि काप्दा खुन आउँछ, किनकि प्राकृतिक भयो, प्रकृतिलाई धारण गरिसकेपछि नियम त्यही हो, चाहे भगवान् होस् कि नहोस्। प्रकृतिको नियमलाई त केही कुरो त यत्रो बेरदेखि सम्झाएको थिएँ होइन, कति आज कति दिन भइसक्यो, 8 दिनदेखि यिनै कुराहरू त भइरहेछ चर्चा, यिनै कुरा चर्चा भइरहेको छ। त्यस कारण त्यो रूपको चाहिँ हामीले चित्र बनायौँ कि, बनाउँदा पनि कुन रूपको, उसको भित्र त्यो चरित्रको चित्र बनायौँ। चरित्रको चित्र जो यति अद्भुत छ कि यति महान छ, यति सुन्दर चरित्र छ, अनि सुन्दर चरित्र भएको व्यक्तिको चित्र पनि त त्यति नै सुन्दर हुन्छ नि। त्यस कारण चित्र के भयो भगवान्का, अति सुन्दर भयो, अति राम्रा भयो, किनकि त्यो चरित्रको चित्र, त्यो उसको युवापन कहिले, त्यो जोस कहिले मरेन, त्यो जाँगर कहिले मरेन, त्यो स्वरूपको चित्र उतारेको। त्यसैले जसले चाहिँ छालालाई हेरेर निन्दा गर्छ भने यहाँ त कस्तो कठोर शब्द छ यहीँ, करोति तत्त्वम अज्ञाय पुमान, तत्त्वलाई अज्ञान गरेर भनेको तत्त्वको अज्ञानतापूर्वक आत्मालाई नजानिकन, उसको वृत्तिलाई नजानिकन, उसको चरित्रलाई नजानिकन जसले चाहिँ त्यसरी कुरा गर्दछ भने आजन्म सञ्चितम पुण्यम, जन्म जन्मान्तरदेखि सञ्चित गरेको पुण्य पनि के हुन्छ, भस्मी भवति तस्य तत्, सबै भस्म हुन्छ, खरानी भएर सकियो एकै क्षणमा। त्यसकारण छालालाई हेरेर अब शिवपुराण सुनेपछि पनि मूल्याङ्कन गर्नुभयो भने चाहिँ अर्थ राख्दैन है शिवपुराण सुन्नु। यति चाहिँ कमसेकम सुध्रिनु पर्यो, धेरै नसके पनि। ठुल्ठुला सक्दैनौँ हामी त, साना मान्छे, सपना पनि साना साना छन्, विचार पनि साना साना छन्, र हामीले गर्ने प्रयास पनि सानै हुन्छन्, र सानै प्रयासले म विश्वस्त छु कि ठुल्ठुलो कुराहरू निर्माण।